सेवारो म हलदारको छु। सन्चो हुन्छ, आराम छ, के छ खबर हालखानीबाट? के गर्नुहुन्छ हौ तपाईँहरू? नयाँ सरकार, नयाँ देश, नयाँ बाटो, नयाँ रोजो, होइन र? यसपालि केही नयाँ हुन्छ कि भनेर करमाथि कर। यो सरकारसँग एउटा सानो कुरा सोध्न चाहेँ, पहिला के हो कसो हो तपाईँले पनि देख्नुभएको छ, मैले पनि देखाएको छु। त यसपालि जनताको आश थियो कि हाम्रो नेपाल, हाम्रो देशमा, सानो देशमा नेपाली जनतालाई धेरै कुरामा राहत पाउँछ। धेरै कुरा भन्दा दुईवटा कुरा मेन थियो, शिक्षा र स्वास्थ्य फ्री हुन्छ भनेर। लपरा दिन खुवाइदिनु हो। नेपाल जस्तै सानो देश छ एउटा संसारमा, एउटा भुटान। नेपाल जस्तै सानो देश छ एउटा भुटान, नेपालभन्दा पनि गरिब देश हो। त्यहाँको श्रीपाँचीले, त्यहाँको राजाले नेपाल, त्यहाँको जनतालाई शिक्षा र स्वास्थ्य फ्री गरेछ। आफ्नो जनता सुखी होस्, आफ्नो जनतालाई भरिपूर्ण होस्, आफ्नो जनताले शिक्षा र स्वास्थ्य राम्रो पाओस् भनेर फ्री छ। नेपालभन्दा पनि गरिब देश हो। अर्थविज्ञज्यूहरू केही सिक्नु, पढ्दैमा विज्ञ हुँदैन। तपाईँ त महलमा बस्नुभएको छ, तपाईँ जन्मेको गाउँ, तपाईँ हुर्केको गाउँमा कतिजना महलमा छ? कतिजना तपाईँ जस्तै पैसा भएको मान्छे हो त्यहाँ? तपाईँकै गाउँको कुरा गरौँ न, अरू गाउँको कुरा के राख्नु र? तपाईँ जन्मेको गाउँ, तपाईँ हुर्केको गाउँ, तपाईँ खेल्दै गरेको साथी, सबै साथी विज्ञ हो। तपाईँ स्कुलमा पढ्नुभयो, जुन स्कुलमा पढ्नुभयो नि तपाईँ पहिला, त्यो स्कुलको सबै भरिपूर्ण छ, राम्रो छ त्यो स्कुल। त्यहाँको करमाथि कर, करमाथि कर। पहिलाको सरकारले के कर हालेको थियो त्योभन्दा डबल हाल्नुभयो कर तपाईँले। नेपाली जनताले दुना गाई बनाइदिनु भएछ। दुना गाई हो, जति दुहे पनि दुध दिने नै हो, दिएन भने पारी गरेर फाल्दो होइन। तपाईँहरू मिलेर के गर्नुभएको यो? अरू के गर्नुभयो कसो गर्नु त्यो थाहा भएन, तर नेपाली जनताले दिनुपर्ने शिक्षा र स्वास्थ्य फ्री हो, बत्ती फ्री हो। बत्तीको उत्पत्ति कति भएछ? नेपालमै छ। शिक्षा नेपालमै छ, स्वास्थ्य नेपालमै छ। तपाईँले दिनुभयो फ्री शिक्षा र स्वास्थ्य फ्री गर्नुभयो? छैन। करमाथि कर, करमाथि कर, स्कुलमाथि कर। त्यो स्कुलको पैसा कसले बुझाउँछ? स्कुलको सरले बुझाउँछ कि बुझाउने गार्जियनले हो, विद्यार्थीको आमा बाउले हो? कर त लगाउनु भएछ राम्रोसँग, तर बुझ्नु भएन यो कर कसले तिर्छ र कसले तिर्छ नेपाली जनताले भनेर। तपाईँ जस्तो सबै सुखी हुने नेपालमा। नेपालको गाउँमा हेर्नु, नेपालको गाउँ खाली भइसकेछ। कारण थाहा छ? करमाथि कर, करमाथि कर। बुझाउन नसकेर नेपाली जनता पलायन भएको त्यहाँबाट।